शुक्लाम्बरमविचारसारपुरुमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाडेन्दकारापहम्। हस्तेस्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनुभई व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र केही महानुभावहरूले पठाएको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र केही चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका नयाँ दर्शक महानुभावहरूको लागि छोटो जानकारी गराउँ। यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति एवं सुस्वास्थ्य र नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्ने र नेपाल राष्ट्रको सर्वाङ्गीण विकास कसरी गर्ने अथवा राष्ट्रिय भविष्य कसरी निर्माण गर्ने भन्ने विषयमा केन्द्रित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा परिचय विवरण एवं सोध्न खोजिएका जिज्ञासा, है एकदमै सोध्न मन लागेको जिज्ञासा, धेरै नभएर दुईटा तिनटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको बारेमा सम्बन्धित विचार पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो छोटो कार्यक्रमको बारेमा जानकारी गराइसकेपछि आज सुरुमा म एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ पुनम बराल। 2055 साल वैशाख महिनाको 18 गते बिहान 11:59 जनकपुरमा सिन्धुली जनकपुरमा, सिन्धुली जिल्ला जनकपुर अञ्चलमा जन्मिएको भनेर लेख्नु भएको छ। राशिको नाम छेबाट आएको छ, छत्र कुमारी, है छबाट। कर्कट लग्न, मिथुन राशि हुन्छ। दोस्रो स्थानमा राहु ग्रह गएर बसेको छ। यसै गरी अष्टम स्थानमा केतु र बृहस्पति ग्रह गएर बसेको छ। नवम स्थानमा शुक्र र बुध ग्रह गएर बसेको छ। दशौं स्थानमा सूर्य, मङ्गल र शनि ग्रह गएर बसेको छ। चन्द्रमा द्वादश स्थानमा गएर बसेको छ। ग्रह, अब यो ग्रह हेर्दाखेरि कस्तो देखिएको छ भनेदेखि कतिपय पक्ष चाहिँ राम्रो पनि देखाएको छ, कतिपय कुरामा यो ग्रहले असर गर्ने पनि भएर बसेको छ। जस्तो त्यो के भन्नु होला भनेदेखि शुक्र ग्रह उचो छ तर सँगै बसेको बुध ग्रह निचो छ। यसै गरी मङ्गल ग्रह सोगिरी छ, सूर्य ग्रह उच्चो छ तर सँगै बसेको शनि ग्रह निचो छ। एउटा उच्चो एउटा निचो, यस्तो भएर ग्रहको स्थिति देखिएको छ।
बाणी स्थानमा राहु गएर बसेको छ, मुख स्थानमा राहु ग्रह गएर बसेको छ है। केतुले बृहस्पतिलाई अलि टचर दिइरहेको छ, यो प्रकारको ग्रह छ। र बहिनीको समग्रमा हेर्नु पर्दाखेरि केही केही दोषहरू देखिए, यो त्यसको लागि चाहिँ अलिकति आफूले आफूलाई केही कुराहरूमा सुधार ल्याउने प्रयत्न गरेको खण्डमा उचो ग्रहले अनि सोगिरी ग्रहले चाहिँ पोजिटिभ नै रोल खेल्छ, त्यसले विभिन्न अवसरहरू दिन्छ हैन। र निचो ग्रहले अथवा चाहिँ प्रतिकूल ग्रहले चाहिँ त्यो अवसरहरूबाट फेरि भगाउन खोज्छ है, डाइभर्ट गर्न खोज्छ। अनि यो कुरालाई चाहिँ बुझ्न जरुरी देखिएको छ। ग्रह राम्रै देखिएको छ, पढाइलाई अलिकति जोड गरेर जानु अनि स्वास्थ्यलाई ख्याल गर्नु है। यो ग्रह स्वास्थ्यमा अलिक ख्याल गर्न पर्ने खालको ग्रह देखिएको छ। शनि महादशा चलिरहेको अवस्था छ। हृदयजन्य समस्याहरू हुन सक्ने, मुटुजन्य समस्याहरू हुन सक्ने, केही केही हदसम्म मनोवैज्ञानिक पनि समस्याहरू हुन सक्ने कुराहरूलाई ग्रहले सङ्केत गरिरहेको छ। शनि ग्रहको स्वस्ति शान्तिको उपायहरू गर्नुपर्ने देखिएको छ। यसले बेला बेलामा अलिकति चाहिँ मिसगाइड पनि गर्छ। यसले विभिन्न चाहिँ विश्वासघातका कुराहरूमा पनि यसले सङ्केत गरिरहेको छ। त्यसमा भने खुब ध्यान दिनुहोला बहिनी। अरू ग्रहको स्थिति ठिक छ, पढाइलाई राम्रो गर्नुहोला, जागिर सागिरको कुराहरू राम्रो छ, पछिका दिनहरूमा कर्मको कुरा पनि राम्रो देखिएको छ है। र भाग्यमा मैले भनिहालेँ, भाग्यमा शुक्र उचो छ तर बुध निचो भएर सँगै बसेको छ। त्यसले दिन खोज्ने र लिन हर्न खोज्ने दुइटै भूमिका निभाइरहेको छ। त्यस हुनाले त्यो कुरामा ध्यान दिनुहोला। राम्रो खालको मोती र पुष्पराज भन्ने रत्नहरू हुन्छन्, स्टोनहरू हुन्छन्, ती स्टोनहरू धारण गर्यो भने राम्रो हुनेछ। पूनम बहिनी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले बेला बेलामा यो चाहिँ हेर्दै गर्दाखेरि आउने विभिन्न प्रसङ्गहरू चाहिँ लाई फेरि जोडेर हैन, जस्तो कसैको हेरिन्छ अनि त्यसपछि हेरिसकेपछि त्यहाँ कुनै विषय उपस्थित हुन्छ अनि फेरि त्यस्तै विषयसँग चाहिँ सम्बन्धित व्यक्तिहरू अन्य व्यक्तिहरूलाई पनि चाहिँ हरेक ठाउँहरूमा हरेक घर घरहरूमा त्यस्तो परिरहेका हुन सक्छन्। तर ती कुराहरूलाई चाहिँ यहाँहरूको घर घरमा परिरहेको हुनसक्छ, यहाँहरूको जनजीवनमा परिरहेको हुन्छ। त्यस हुनाले त्यसमा चाहिँ यस्तो अवस्थामा के गर्ने भनेर पनि मैले केही कुराहरू बताउने गरेको छु। जस्तो मैले यहाँनिर एउटा कुरा के भन्न खोजेको छु भने शनि ग्रह अक्सिजन कारक ग्रह हो। यसले यसको विकृतिले, यसको नेगेटिभ अवस्थाले अथवा नेगेटिभ पोजिसनले स्वास्थ्यमा अक्सिजन जन्य समस्याहरू सिर्जना गर्छ है। शरीरमा स्टामिना विक गराइदिन्छ है, प्रतिरोध शक्ति, रोगसँग लड्ने प्रतिरोध शक्ति कमजोर गराइदिन्छ। फलस्वरूप चाहिँ यस्ता चाहिँ नेगेटिभ कन्डिसनमा रहेका दशाहरू चले भने है, त्यस्तो ग्रहहरूको महादशा अथवा अन्तर्दशाहरू चल्यो भनेदेखि अनि त्यसपछि स्वास्थ्यमा प्रतिकूलताहरू सिर्जना गर्ने गर्छ, हुने गर्छ। र त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भनेदेखि जस्तो यो हेल्थ टेलिभिजन हो, यसमा स्वास्थ्यसँग सम्बन्धित चाहिँ सन्देशहरू बढीभन्दा बढी प्रभाव हुन्छ, ती सामग्रीहरूलाई यसमा चाहिँ प्रस्तुत गरिन्छ। त्यस हुनाले यस प्रकारको टेलिभिजनमा चल्ने चाहिँ भविष्य निर्माणमा पनि विशेष गरेर स्वास्थ्यको पक्षमा त फोकस गर्नु नै पर्यो, साथसाथमा अन्य जनजीवनका कुराहरू, व्यावसायिक कुराहरू पनि मैले बताइ नै रहेको छु। र यहाँनिर स्वास्थ्यको विषयमा कुरा गर्नु पर्दाखेरि शनिले अथवा प्रतिकूल ग्रहले दिने असरहरू के हुन्, कसरी तिनीहरूले त्यो ग्रहले असर गर्छ भन्ने कुरामा मैले यहाँनिर गरेँ। जस्तो शनि, मङ्गल र सूर्य ग्रह सँगै बसेको छ हैन। मङ्गल रक्तकारक ग्रह हो, यसले रगतको विषयमा भूमिका निर्वाह गर्छ। सूर्य आत्मकारक ग्रह हो अथवा यो सूर्य चाहिँ हिम्मतकारक ग्रह हो, डिटर्मिनेसन कारक ग्रह हो, तर शनिश्चरको साथ गरेर बस्यो। त्यस हुनाले बेला बेलामा रक्तसँग सम्बन्धित समस्याहरू भइदिने हैन, हार्ट डिजिजहरूका कुराहरू हुन सक्ने कुराहरूलाई सङ्केत गर्यो।
है। र ती ग्रहहरूको फेरि विभिन्न ठाउँहरूमा रहने दृष्टिको कुराहरू पनि हुन्छ है। एक ठाउँमा बसेको ग्रहले, निश्चित एउटा डिग्रीमा बसेको ग्रहले चाहिँ फेरि चाहिँ त्यहाँबाट चाहिँ उसले चाहिँ दृष्टि दिने कुराहरू पनि हुन्छन्। जस्तो शनिश्चरले चाहिँ आफू बसेको ठाउँबाट चाहिँ 90 डिग्रीको चाहिँ स्थानमा दृष्टि दिन्छ, 180 डिग्रीको चाहिँ स्थानमा चाहिँ दृष्टि दिन्छ, त्यसपछि गएर 300 डिग्रीको स्थानमा चाहिँ दृष्टि दिन्छ। आफू जहाँ बसेको छ त्यो ठाउँबाट 90 डिग्रीमा हैन, 180 डिग्रीमा, त्यसपछि गएर चाहिँ 300 डिग्रीमा चाहिँ शनिले चाहिँ असर गर्ने कोसिस गर्छ। र मैले चाहिँ अब जस्तो चाहिँ शनिश्चर चाहिँ बसेको ठाउँबाट चाहिँ 90 डिग्रीमा चाहिँ चन्द्रमा 90 डिग्रीको आसपासमा चन्द्रमा गएर बसेको छ। अनि त्यसपछि चन्द्रमालाई असर गर्ने भयो। चन्द्रमा भनेको मनसँग रिलेटेड ग्रह हो हैन। अनि त्यसपछि गएर आफू स्वयंसँगै बसेको छ सूर्य ग्रह। सूर्य चाहिँ आत्मसँग अथवा हृदयसँग, मुटुसँग, हिम्मतसँग, डिटर्मिनेसनसँग सम्बन्धित ग्रह हो। अनि त्यहाँनिर त्यसलाई असर गर्ने भयो। मङ्गल चाहिँ रक्तसँग सम्बन्धित ग्रह हो, यसले रगतमा चाहिँ समस्या ल्याउने भयो हैन। चाहिँ कहिले खराबी ल्याउन सक्छ, कहिले चाहिँ अल्पताको चाहिँ समस्या ल्याउन सक्छ। यी कुराहरू हुन्छन् र त्यसै गरेर अन्य कुराहरू पनि हुन्छन् है। जस्तो चाहिँ 180 डिग्रीमा हेऱ्यो हैन, 180 डिग्रीमा हेर्दाखेरि चाहिँ चतुर्थ भाव पर्न आउँछ। चतुर्थ भावमा चाहिँ उचो हुन्छ, फेरि शनिश्चर उचो दृष्टि हुन्छ हैन। अनि फेरि गएर चाहिँ सातौँ स्थानमा हेर्छ। अझ सातौँ स्थान चाहिँ पहिला 300 भनेको थियो, खास चाहिँ 270 देखि 300 सम्मको कुरा हो त्यो चाहिँ हैन, 270 डिग्रीको कुरा हुन्छ। अनि त्यसपछि त्यहाँ दाम्पत्यका कुराहरू हुन्छन्। यो प्रकारले चाहिँ ग्रहहरूले असर गर्ने कुराहरू हुन्छ। र यो विज्ञ ज्योतिषीले हेरेर त्यसलाई केलाएर अलिकति समय दिएर अलि विश्लेषण विवेचना गरेर अनि त्यसबाट यो ग्रहले यो प्रकारको असर गर्न सक्छ भनेर त्यसको चाहिँ फाइन्ड आउट गरिन्छ। दर्शक महानुभावहरू, छोटो विश्रामको समय भएको छ। विश्रामपछि म पुनः आउनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्तिले नाम लेख्नु भएको छ, थर लेख्नु भएको छ। नाम चाहिँ किरण छ। 2056 साल 8 महिना 11 गते बिहानको 2 बजे भन्ने छ। अब मैले यसलाई 10 गते कट्नी 11 गते हुने रातिको जन्म बिहानै अथवा 11 गते हुने बिहानको जन्म बनाएर हेरेको छु। कहिलेकाहीँ चाहिँ 11 गते कटेर 12 गते हुने दिनको चाहिँ बिहानको रहेछ भने फरक पर्छ। तर मैले यहाँ जे आएको छ त्यहीबाट हेर्छु। 11 गते 8 महिना 2056 साल बिहान 2 बजेको जन्म छ। काठमाडौँमा जन्मिएका किरणको सोधाइरहेको छ। खास नाम चाहिँ कोबाट आइरहेको छ, के को ही पुनर्वसु नक्षत्र परेको छ है। किरण बोलाउने नाम अथवा कोमल यस्तो नाम हुनसक्छ। चाहिँ राशिको नाम चाहिँ कन्या लग्न, लग्नमा शुक्र, मिथुन राशि, दशममा चन्द्रमा। बुध ग्रह बाणी स्थानमा गएर बसेको छ, दोस्रो स्थानमा राम्रो छ। सूर्य ग्रह तेस्रो स्थानमा राम्रो छ। मङ्गल र केतुले पञ्चम स्थानमा बसेको छ। शनि र बृहस्पति अष्टम स्थानमा, राहु चाहिँ एकादश स्थानमा गएर बसेको छ। ग्रह हेर्दाखेरि राम्रै कन्डिसनमा नि छन् केही ग्रहहरू, जस्तो चन्द्रमा राम्रो छ, शुक्र राम्रो छ, बुध राम्रो छ। अनि त्यसपछि गएर सूर्य ग्रह पनि राम्रो भएर बसेको छ। मङ्गल ग्रह पनि पञ्चममा उचो भएर बसेको छ। र केही कुराहरूमा चाहिँ अलिकति ध्यान दिन पर्ने पनि देखिएको छ। मङ्गलसँग सँगै बसेको केतुले मङ्गललाई ग्रहण योगमा पारिदिएको छ। शनिले बृहस्पतिलाई अलिकति असर गरेको छ है, ड्यामेज गर्न खोजेको छ। त्यो कुराहरू भने ख्याल गर्नुपर्ने देखिएको छ। लग्नमा बसेको शुक्रलाई यदाकदा निचो मानिन्छ, कन्या लग्नमा बसेको शुक्रलाई, तर पनि कारक देखिएको छ है। शुक्र चाहिँ कारक देखिएको छ। त्यो चाहिँ त्यस हुनाले त्यति निचो दोष अलिक कम लाग्ने हुन्छ। यसमा चाहिँ ग्रह राम्रो देखिएको भयो। यस्तो ग्रह पर्ने मान्छेहरूले मङ्गलको चाहिँ स्थिति अनुसार चाहिँ अलि पढाइमा अलि जोड गर्न पर्ने हो, तर पढाइलाई चाहिँ बिचमा डिस्टर्ब गर्छ अथवा रोक्छ भनेर भनिरहेको छ। पढाइलाई अलिक कन्टिन्यू गर्नलाई चाहिँ अलिक नेग्लिजेन्स गर्ने स्वभाव हुन्छ भनेर भनेको छ। शनि महादशा चल्दै गरेको अवस्था छ। शनिले अलिकति लिभरजन्य समस्याहरूका कुराहरू, नसासँग सम्बन्धित कुराहरू, अनि त्यसपछि गएर अन्य चाहिँ स्नायुसँग अनि ग्यास्ट्राइटिस आदि इत्यादिका कुराहरूलाई पनि देखाएको छ। मैले विश्रामभन्दा अगाडि चाहिँ पनि केही कुरा चर्चा गरेको थिएँ। शनि ग्रह अक्सिजनसँग सम्बन्धित ग्रह हो। यसले अलि शरीरमा अक्सिजनको कमी गराउने रोल खेल्छ। नेगेटिभ भएको हुनाले, अलिकति रोग स्थानको मालिक भएको हुनाले त्यसले अलि त्यो भूमिका खेल्छ भन्ने कुरा देखिएको छ। स्वास्थ्यमा ख्याल गर्नुपर्ने देखिएको छ है। लिभरलाई माया गर्नुपर्ने देखिएको छ। एन्टिबायोटिक औषधिहरू खानुपर्दा झ्याप्पै चाहिँ डाक्टरको सल्लाह बिना नखाने, त्यसपछि गएर अन्य पनि चिजहरू जस्तो लिभरलाई असर गर्ने खानपानहरू नगर्ने गर्नुभयो भने राम्रो हुनेछ। अन्यथा यसले अलिकति न्यु खोज्न सक्ने सम्भावना देखिएको छ। आउँदै गरेको समय पनि त्यस्तो देखाइरहेको छ र मैले भन्दैछु है, अलि ख्याल गर्नुहोला, स्वास्थ्यको विषयमा अलि ख्याल गर्नुहोला भन्छु मैले। अरू कुराहरू राम्रो छ, कर्मको कुराहरू राम्रो छ, व्यावसायिक कुराहरू राम्रो छ, आम्दानीका कुराहरू राम्रो छन्। अहिले मुख्य त स्वास्थ्यलाई ध्यान दिनुहोला भन्छु मैले चाहिँ। यो शनि महादशाको स्वस्ति शान्तिका उपायहरू गर्नुहोस्, त्यो गर्नुभयो भने राम्रो हुन्छ। अर्कोतर्फ सिद्धा योगिनी दशा चलिरहेको छ, त्यो पनि भयो। र अढैया शनिश्चर फेरि डबल शनिश्चर हुँदैछ, अढैया शनिश्चर पनि आउँदै गरेको अवस्था छ। अलि मान्यजनका कष्टका कुराहरूलाई पनि सङ्केत गरेको छ ग्रहले। यी कुराहरूमा भने ध्यान दिनुहोला। किरण भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, हेर्ने क्रममा चाहिँ फेरि अरू थप चाहिँ चर्चाका प्रसङ्गहरू निस्किन्छन् है। मैले जस्तो अगाडि बताउँदै थिएँ एउटा प्रसङ्गहरू, जस्तो यहाँ चाहिँ शनि र बृहस्पतिको युक्ति परेको छ, सँगै परेको छ। बृहस्पति कार्बोहाइड्रेट ग्रह हो है, शरीरमा त्यसले कार्बोहाइड्रेट चाहिँ को रोल खेल्छ। त्यसपछि गएर लिभरसँग सम्बन्धित अङ्ग चाहिँ ग्रह हो, लिभरलाई सँग भूमिका खेल्छ। प्याङ्क्रियाससँग सम्बन्धित ग्रह हो, त्यस हुनाले चाहिँ अब जस्तो लिभरसँग सम्बन्धित समस्याका कुराहरू अनि प्याङ्क्रियासँग सम्बन्धित समस्याका कुराहरू यसबाट हेरिन्छ। अलि शरीरमा चाहिँ मोटो हुने कि दुब्लो हुने भन्ने विषयहरूमा पनि यसको चाहिँ त्यसमा पनि यहाँ यो ग्रहको भूमिका हुन्छ। र ज्ञान विज्ञानसँग सम्बन्धित, चेतनासँग सम्बन्धित पनि ग्रह हो। र ज्योतिषको तर्फबाट हामीले चाहिँ फाइदा लिनु पर्दाखेरि चाहिँ यो खालको विश्लेषण गरेर, विवेचना गरेर अनि त्यसको तात्विक चाहिँ निष्कर्ष निकाल्न सक्ने ज्योतिषीसँग हामीले भेटेर अनि त्यसपछि परामर्श लिन सक्यौँ भने अनि बल्ल खासमा ज्योतिषबाट चाहिँ हामीले उपलब्धि लिन त्यसरी सक्छौँ। अन्यथा सामान्य निचो उचो सामान्य आदि शत्रु मित्रु ग्रहको हिसाबले मात्रै अथवा सामान्य महादशा अन्तर्दशाको हिसाबले मात्रै अथवा योगिनी दशाको हिसाबले मात्रै हैन, सबैलाई शनि महादशा नराम्रो हुँदैन है। शनिमा राम्रो प्रगति गर्ने मान्छेहरू पनि हुन्छन् हैन। सबैलाई बृहस्पति महादशा पनि फेरि राम्रो हुँदैन हैन। कतिपय चाहिँ बृहस्पति महादशा हुँदाखेरि धेरै राम्रो उन्नति प्रगति पनि भएको हुन्छ। जैव्याम मान गुणोदयो मति चयो कान्ति प्रताप उन्नति भनेर भनेको छ फल बताउँदाखेरि शास्त्रले। तर कतिपय चाहिँ व्यक्तिहरूलाई बृहस्पति महादशाको समयमा मृत्यु पर्न सक्छ, एकदम असाध्य एकदम कष्टकर चाहिँ रोगको चाहिँ हुन सक्छ। यी कुराहरू हुन्छन्। त्यस हुनाले चन्द्रमा हुँदैमा, बुध चल्दैमा, शुक्र चल्दैमा, बृहस्पति चल्दैमा राम्रो मात्रै हुने भन्ने कुराहरू पनि हुँदैनन्। फेरि मङ्गल चल्दैमा, शनि चल्दैमा, राहु केतु चल्दैमा नराम्रो मात्रै हुने भन्ने कुराहरू पनि हुँदैनन्। सम्बन्धित व्यक्तिको त्यो जन्मदाखेरिको लग्न कुण्डलीमा कुन सम्बन्धित ग्रह कुन ठाउँमा बस्यो, नेगेटिभ भएर बस्यो कि पोजिटिभ भएर बस्यो, त्यसलाई हेर्न पर्छ, त्यो बुझ्नुपर्छ, त्यसको अर्थ केलाउन सक्नुपर्छ। अनि बल्ल अझ त्यति मात्रै नभएर नवांशमा कहाँ कसरी बसे, नवांशमा कस्तो हैसियत प्राप्त गरेका छन्, अन्य षड्वर्गमा कहाँनिर कसरी बसेका छन्, यी कुराहरूलाई पनि हेरेर अनि बल्ल निष्कर्ष निकालेर अनि सही गाइड गर्न सक्ने, सही एडभाइस गर्न सक्ने चाहिँ योग्यताको ज्योतिषीसँग हामीले चाहिँ यहाँहरूले चाहिँ परामर्श लिनुभयो भने अनि बल्ल सही चाहिँ गाइडेन्स पाइन्छ, अन्यथा फेरि चाहिँ उही मनको ऊ मात्रै हुन्छ। त्यो कुराहरू हो। र मैले यो स्वास्थ्यसँग चाहिँ बढी केन्द्रित गरेर रहेको छु, किन ताकि सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो। स्वास्थ्य चाहिँ मा सुधार भयो भने, यदि बिमारी छ तर स्वास्थ्यमा सुधार भयो भने उसले धेरै काम गर्न सक्छ, हैन, उसले अनि बल्ल भविष्य निर्माण गर्न सक्छ, हैन। अरू कुराले सम्पन्न छ तर स्वास्थ्यमा निर्बल छ भनेदेखि चाहिँ उसले चाहिँ ठुलो उपलब्धि हासिल गर्न सक्दैन, अथवा ठुलो चाहिँ उसले जति गर्न पर्ने त्यति ठुलो खालको त्यो प्रकारको भविष्य निर्माण गर्न सक्दैन। अनि त्यस हुनाले स्वास्थ्य भनेको निकै नै महत्त्वपूर्ण चाहिँ विषय हो। त्यस हुनाले जो कसैको लागि पनि स्वास्थ्य भएन भनेदेखि चाहिँ अरू हुँदैन। धर्मशास्त्रले नै शरीर माध्यम खलु धर्म साधनम भनेर भनेको छ। हैन, शरीर भयो भने, शरीर सक्षम भयो भने अनि बल्ल खलु धर्म साधनम भनेर भनेको छ। अनि बल्ल अन्य गर्न सकिने कर्महरू, त्यहाँनिर धर्म भनेको मात्रै धर्म मात्रै नभएर मानव जन्ममा गरिने कार्यहरू पनि धर्म भनेर भन्न खोजेको त्यहाँनिर। अनि बल्ल चाहिँ पुरुषार्थ गर्न सकिन्छ, कर्म गर्न सकिन्छ, अथवा साधना नै गर्ने हो भने पनि, भक्ति नै गर्ने हो भने पनि, अध्यात्म चिन्तन नै गर्ने हो भने पनि चाहिँ स्वस्थ व्यक्तिले चाहिँ जति चाहिँ गर्न सक्छ त्यो चाहिँ रोगी मान्छेले गर्न सक्दैन। त्यस हुनाले यो ज्योतिष विज्ञानको र स्वास्थ्यको सम्बन्ध अनुन्याश्रित सम्बन्ध छ। त्यस हुनाले यदि हाम्रो घरमा है, यहाँहरूको घरमा कोही बिमारी हुनुहुन्छ अथवा आफ्नो सम्बन्धमा कोही बिमारी हुनुहुन्छ है, आफ्नो स्वजनमा कोही बिमारी हुनुहुन्छ, धेरै उपचार गर्दाखेरि पनि उपचार लाग्न सकेको छैन भने ज्योतिषको चाहिँ माध्यमबाट, ज्योतिष विज्ञानको माध्यमबाट कहाँनिर कुन ग्रहको कारणले गर्दा त्यो समस्या भइरहेको छ, त्यो समस्याको निवारणको उपाय के हुन सक्छ, त्यो अवलम्बन गर्न सकियो भनेदेखि अनि स्वास्थ्यमा पनि सफलता प्राप्त हुन्छ अथवा स्वास्थ्य समस्या पनि निवारण हुन्छ। अनि त्यसपछिको स्टेप अनि बल्ल अन्य कर्महरू गर्न सकिन्छ, पुरुषार्थ गर्न सकिन्छ, पौरख गर्न सकिन्छ, उद्यम गर्न सकिन्छ, भविष्य निर्माण गर्न सकिन्छ। यो कुरा छ। त दर्शक महानुभावहरू, यो चर्चासँगै आजको कार्यक्रमको समय सकिएको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै म पुनः एकपटक यो कार्यक्रममा सहभागिता जनाउन चाहने व्यक्तिहरूको लागि त्यसको विधिको बारेमा बताउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, यो तिनवटा विवरण अनिवार्य छ। साथमा पठाउने व्यक्तिले आफ्नो परिचय विवरण र आफ्नो लागि पठाइएको पनि ठिक छ, होइन भने अर्को कसैको आफ्नो घर परिवारको चाहिँ उसमा पठाइएको छ भने नातो पनि खोलेर साथमा सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै मसँग प्रत्यक्ष भेटेर डिटेलिटीमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन इच्छुक व्यक्तिले यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूको आजको दिन सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तनको अभिप्रेरणा जागृत भइरहोस्, सत्कर्मको अभिलाषा जागिरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।